देखा न बोल्दा
गाइस, मम्मीहरूसँग चाहिँ भेट भइसक्यो। मेरो चाहिँ मोबाइल अफ भएर क्या, नाक पनि टालियो घरमा आउँदा आउँदै। यता हेर्नु अलिक मलाई ल सोध्दै
सोधिरहेको नला नपाइसकेको।
त्यही भएर चाहिँ मैले सकिनँ। अनि अहिले चाहिँ म हाम्रो घरमा आइसकेँ दोर्पा सक्यौँ। अब मम्मी बाबाहरूसँगको भिडियो पनि ल्याउँछु साथीहरू। अनि मम्मी खानु नखाने?
खाने।
खै त हेर्नु त। अनि हाम्रो मम्मी त तल बस्दा त कति राम्रो भयो।
हेलो सेवा स्यामिना हवा, फेरि पनि यहाँ सबैजनालाई welcome छ लीला चमिया युट्युब च्यानलमा। अनि सदा चाहिँ आज फेरि मैले भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ एकदमै ह्याप्पी अनि गाउँ जाँदै गरेको दशैं मनाउनको लागि फाइनली। अनि सो मैले चाहिँ अहिले बिहानको 4:30-5 बज्नु लाग्दादेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि सबै मैले सामानहरू चाहिँ रेडी गर्दैछु अब गाउँ जानको लागि। अनि हेर्दै गर्नुहोला, अब भरे बाबा मम्मीहरूसँग भेटेको भिडियोहरू आउँछ। मम्मीसँगको धेरैले खोजिरहनु भएको थियो नि त। अनि अब म गाउँ भर्खरै त अब जानु लागेँ। अनि हेर्दै गर्नुहोला, आज हामी गाउँ बेलुका मात्रै पुग्छौँ। अनि नेटले कतिको काम गर्छ अनि त्यही अनुसार मैले भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्दैछु है। साथीहरू हामीसँगै रहनु होला।
हाम्रो आपालाई धेरै मनपर्छ नि त, त्यही भएर मैले चाहिँ टिपिसकेको छु यहाँ धरानमा फलेको प्रकार चाहिँ। अनि यो चाहिँ अब दोर्पा हाम्रो गाउँ खोटाङ लानुपर्ने हुन्छ, बाउलाई चाहिँ धेरै मनपर्छ। अनि यो चाहिँ एकदम मजाले छिप्पिसकेको छ साथीहरू, बोटमै छिप्पिसकेको हो कि। अनि यो पाक्नु पनि धेरै टाइम लाग्दैन, एकदम फुक्को हुन्छ यो प्रकार चाहिँ होइन। अब लगभग सकियो, अझै छ एक दुईवटा त बोटमै छ, टिप्नु सकिएन। अनि यति चाहिँ म लगिदिनु लागेको आपालाई, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ पनि हामीले गाउँ जाँदाखेरि लाने सामानहरू सबै रेडी गरेको छौँ, उता नपाउने के के सामानहरू चाहिँ। अनि अब हामी चाहिँ रेडी हुनुपर्ने हुन्छ साथीहरू। रेडी भन्दा नि अब उठेको छैन केटाकेटीहरू। यिनीहरूको सुताइ यस्तो छ। यो चाहिँ दाईको छोरा चसेना, दिदीको छोरा दीक्षित, छोरी दीक्षिता। ऊ चाहिँ अब अहिले नजानु भनेको छ, ऊ चाहिँ अहिले जाने जाने चाहिँ भनिरहेको थियो, उठेकै छैन, थाहा नै छैन यसलाई मैले भिडियो गरेको। अब उसको मम्मी आएपछि मात्रै जानुपर्छ भनिरहेको छ भाउजूले, जेठा दाईको छोरा चसेन। अब भाउजू आएपछि मात्रै नभए आउँछ होला।
सो गाइस, अब हामी चाहिँ जानु लागेको छौँ गाउँ, सबै सामानहरू रेडी गर्दैछौँ। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला। भरे बाउ आमासँग भेटेको भिडियोहरू पनि म बनाउने छु। फाइनली आमासँग चाहिँ अब भेट हुन्छ हाम्रो साथीहरू। अनि अब हामी चाहिँ गाउँ जाँदैछौँ अनि सबै सामानहरू चाहिँ रेडी गर्दैछौँ।
भाइको सुत्दा हेर हेर, चसेन त्यहाँ सुतिरहेको, यहाँ भाइ सुतिरहेको गोप्टो पारेर गोल्टे परेर। दोर्पा जाने होइन?
ल।
हामी गाडी पर्खिँदा पर्खिँदा कति भइसक्यो?
मलाई के त?
मलाई के त?
म त भर्खरै उठेको।
गाइस, हामी चाहिँ दोर्पा जानुको लागि रेडी भइराखेको आज बिहानदेखिको, तर अहिले गाडी ढिलो आएर चाहिँ ढिलो भइरहेको छ।
यहाँ दुईजना एकलको जाने अरे। कहाँ जानु लागेको अरे? कसलाई भेट्नु? एकै ठाउँमा बस।
बाजे बोजू।
बाजे बाजुलाई गएर के के खाने?
ओरियो।
ओरियो?
स्पेसल बिस्कुट खाने।
दशैं मनाउनु गएको हो? अनि तिमीहरूको स्कुल कहिलेदेखि लाग्छ अरे?
कार्तिक 12 गते।
हो लु खाजा खाने यिनीहरू। अब गाडीमा चढ्नुभन्दा अगाडि खाजा खाने, भरे फेरि खाजा यहाँ पाउँछ दिदीहरूकोमा चोकमा
ओरियो
होला। गाडी पर्खिँदा पर्खिँदा आएन,
त्यही भएर हामी चाहिँ खाजा खान जाँदैछौँ। यहाँ घाम झुल्किसकेको छ
मजाले, मौसम यस्तो दामी। लु छिटो आऊ, छिटो खाजा खानु, खाजा खानु। यहाँ दिदीहरूकोमा खाजा खानु। यिनीहरू खाजा खान आएको छ है। मामुले नजा भनेको यसलाई होइन, जाने भनिरहेको छ। फेरि अहिले डायलग दियो भने के खाने तिमीहरू? थुक्पा खाने?
सुपर आलुचप।
के खाने जसेन? छिटो भन्न।
म त
थुक्पा?
भोक लागेको छैन।
थोक भोक लागेको छैन?
अनि थुक्पासँग खाजा खाएर अब दोर्पा जाने होइन? ल
भित्र भनेर गएको होइन भेनाबाट हाम्रै हो।
होइन हाम्रो हजुर
ए उता भिडियो खिच्नु त अब घर पालो गएर भक्कु खाएको चाहिँ खिचेर पठाएर उसमा।
थुक्पा खाने। अब यहाँ थुक्पा खाएर अनि मात्रै गाडी
यो दाइले मगाएको, जिता दाइले, यो अर्कै मान्छेको अरे, दाइले रिसिभ गर्नुहुन्छ।
यहाँ चाहिँ बल्ल गाडी आएर सामान लोड गर्दैछौँ गाउँ जाने।
पानी बोक्नु पर्ने।
होइन कि उतैदेखि किन्ने कि।
अब मैले त झ्यालमा थिएँ नि त, ढिटो देखिनँ यहाँ लगाएको त।
टन्नै भरियो।
कहाँ राखेँ फेरि?
यो के हो? भाउजूले ल्याउनु भएको अरे हौ।
नाना यसको चादर बोक्नुभयो?
भाउजूले।
लामो चस्मा
जाने तिमीहरू गाउँ?
चस्मा खै उतै छ।
जाऊ लिएर। यो यो पनि हो सानो झोला।
ल ल अब लु तिमीमा बस्दै गर्ने अब म त। त्यो दाईको लुगा हो। दोर्पा हिँड्नको लागि अब म त बमिट आउँछ झ्यालमा
मिलाइहाल है पछाडि। झ्यालै छ यता।
सबै भरे जस्तो छ। त्यो चाहिँ दोर्पा लागेको अब हामी साथीहरू बल्ल बल्ल गाडी राति 4 बजीदेखि पठाएको, 5 बजीदेखि अहिले गाडी आएर अब हामी चाहिँ लाग्यौँ दोर्पातिर दसैँ मान्नको लागि। र बिस्तारै बिस्तारै जाऊ बिस्तारै।
के गर्नु तिमी त काट्न हो के?
गाई चाहिँ अहिले हामी चाहिँ हर्कपुरमा छौँ। यहाँ चाहिँ खाजाहरू खानु भन्दा पनि यत्तिकै यताउति केटाकेटीसँग चिप्सहरू खाँदै बल्ल बल्ल हामी चाहिँ हर्कपुरमा आइपुगेको छौँ। अब दिक्तेल पुग्न अझै टाइम लाग्ने भयो। ह्याप्पी छ दुईजना? अरे टिका लगाएर धेरै पैसा कमाउने होइन गाइज। हर्कपुरमा चाहिँ यस्तो रहेछ सिनहरू चाहिँ खासै देखिँदैन, एक दुईवटा होटल रहेछ, खासै केही छैन साथीहरू। अब हामी चाहिँ एकैचोटि दिक्तेल पुगेर भिडियो बनाउँछौँ म। यहाँ देख्न सक्नुहुन्छ दिक्तेलबाट चाहिँ हामी अर्को गाडीमा जानुपर्ने हुन्छ घर चाहिँ। अनि गाइज हेर्दै गर्नु होला हाम्रो भिडियो। ल ल ल ल ल खाऊ खाउ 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 खाउ।
Hi guys, welcome to मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। हामी चाहिँ हिजो आइपुगेको साथीहरू। हिजो चाहिँ मैले भिडियो बनाउनु सकिनँ किनभने चाहिँ हिजो मेरो ब्याट्री पनि सकिगएको थियो मोबाइलको, त्यही भएर चाहिँ मैले सकिनँ। अनि अहिले चाहिँ म हाम्रै घरमा आइसकेँ दोर्पा। अनि मम्मी बाबाहरूसँग पनि भेट भइसक्यौँ। अब मम्मी बाबाहरूसँगको भिडियो पनि ल्याउँछु साथीहरू। अनि सो गाइस देख्न सक्नुहुन्छ हाम्रो घरतिर चाहिँ यस्तो छ है मजाको। अनि हामी यसरी बसेको छौँ। अनि सो हेर्दै गर्नु होला। यहाँ हाम्रो मम्मी के ल्याउनु हुँदैछ? करेन्ट चाउचाउ ल्याएको हिजो।
यो
अनि अब यसको भिडियो आउनु बनाउनु पर्छ ल मम्मी। खानु नखाने खै त हेर्नु त।
खाने
अनि हाम्रो मम्मी त तल बस्दा त कति राम्रो भइसकेको थियो, फेरि त्यस्तै यहाँ त धसङ्ग्रे र मुसङ्ग्रे।
तिमीलाई यस्तो नभन्नु।
अब ए यहाँ घर पो गर्नु थाल्नुपर्छ।
यहाँ आएपछि माइलीको खुट्टा राम्रो भयो भन्थ्यो म तिमीलाई।
गाइस मम्मीहरूसँग चाहिँ भेट भइसक्यो। मेरो चाहिँ मोबाइल अफ भएर क्या नाक पनि टालियो घरमा आउँदा आउँदै। मम्मी चाहिँ थपक्क बोल्नु भएको छ। अब मम्मीसँगको भिडियो ल्याउनु पऱ्यो भनेको दसैँमा बसिन्छ ल्याउनु पऱ्यो। के बेर्नु भएको थियो मम्मी?
खै
सुर्ती,
ए
सुर्ती खाने अरे। यता हेर्नु अरे मलाई। ल सुर्ती, यो फर्सी,
सोध्नु होला नभए। यो बुट्टे देखा न, बुट्टे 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 चक्र चक्रे
फर्सी यो चक्र रहेछ क्या, चक्रवाला फर्सी फलेको छ अचम्म खालको।
अचम्मकै त कुरा आयो त यहाँ त। आमामा।
त्यो हो कि त्यसै लेखेको छ के भन्छ।
किचन। आपा यता हेर्नु त, यता हेर्नु त। अनि हाम्रो कति पो वर्ष पुग्नुभयो? कति वर्ष पुग्नु भयो? 82।
82 वर्ष पुगेछ।
अनि हाम्रो 82 सालको दिक्तेल एक्लै गएर आउनुहुन्छ। गाइस हेर्दै गर्नु होला। अब हिजोको भिडियोहरूमा चाहिँ मैले जोडेर हाल्छु होइन। अब अहिले चाहिँ म अर्को भिडियो फेरि स्टार्ट गर्नुपर्ने हुन्छ है त अहिले।
दिक्तेल धाउँदा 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 फेरि।
गाइस चाहिँ।